रोमानिया आउन लागत कति लाग्छ भनेर चाहिँ मलाई धेरैजना साथीहरूले लागतकै बारेमा सोधिराख्नु भएको छ है। आज थोरै कुरा रोमानिया आउँदाखेरि चाहिँ लागत कतिसम्म लाग्छ, अहिले मान्छेहरू जति पनि आइरहेछ नि एभरेजमा मान्छेहरूले कति पैसा तिरेर आउँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याटापारामा म आफ्नै यता कुनाको जङ्सनतिर आइसकेको छु। यहाँ रुखमुनि क्या, रुखमुनि होइन, घाम छेक्ने ठाउँमा यहाँ आएर बसिसकेको छु, भिडियो स्टार्ट गरिसकेको छु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला। थोरै टाइटलमा, थम्बनेलमा अनि हाइलाइट्समा हेरेर पनि पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले स्किप गरेर 1-2 मिनटमा हेरेर छोडिदियो भने चाहिँ तपाईँहरूले केही कुराहरू पनि बुझ्नुहुने छैन। त्यही भएर भिडियोलाई सक्दो कन्टिन्यू हेर्ने कोसिस गर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो थोरै रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने गाइजहरू, तपाईँहरू जतिजना साथीहरूले भिडियो हेर्नुहुन्छ नि, म्याक्सिमम् साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नुहुँदो रहेछ। यदि यो भिडियो हेर्दै गर्दा तपाईँहरूले पनि सब्सक्राइब गर्न छुटिनु भएको छ भने यो भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि मैले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। यति चाहिँ गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्दैमा होइन पैसा लाग्ने पनि होइन, तपाईँहरूलाई घाटा लाग्ने पनि होइन, पैसा पे गर्नुपर्ने पनि होइन। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नछुट्याउनु होला है त। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले जहिले भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ नि त होइन। सर्च गरेर हेरिराख्नु परेन, रोमानियाको बारेमा भिडियो खोजिराख्नु परेन। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न पाइयो होइन। हो, त्यही भएर सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। त्यही छ अब गाइजहरू, लागौँ कुराकानीतर्फ होइन। धेरैजना साथीहरूले, म्याक्सिमम् साथीहरूले मलाई हामी पनि रोमानिया आउनु पर्यो होइन, मैले यसरी रोमानियामा बसेर रोमानियाकै बारेमा भिडियोहरू बनाउँदै गर्दाखेरि धेरैजना साथीहरू रोमानिया आउने सोच बनाउनु हुँदो रहेछ। रोमानियामा चाहिँ राम्रो होला, हामी पनि रोमानिया जानु पर्यो, कसरी जाने कसरी आउने भन्ने सोच होला नि त होइन। त्यही भएर धेरैजना साथीहरूले रोमानिया आउनु पर्यो, रोमानिया आउन चाहिँ लागत कति लाग्छ भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। यो विषयमा मैले धेरै पहिला भिडियो पनि बनाएको छु होइन। तपाईँहरूले जतिजनाले हेर्नुभयो होला, पुरानो साथीहरूले हेर्नुभयो होला, जतिजना नयाँ साथीहरू जोडिनु भएको छ उहाँहरूले फेरि नयाँ साथीहरूले नयाँ नै भिडियो खोजिराख्नु भएको छ। त्यही भएर तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाएर रिप्लाई गर्दैछु होइन। तपाईँहरूको कमेन्टहरू म पढिरहेको हुन्छु, सबको कमेन्ट पढ्छु, तर मैले त्यो कमेन्टमा चाहिँ रिप्लाई गर्दिनँ, किनभने रिप्लाई नगर्नुको कारण मैले यसरी नै भिडियो बनाएर सबैजनालाई होइन, तपाईँहरूलाई एकजनाको कमेन्टमा रिप्लाई गऱ्यो भने उहाँ एकजनालाई मात्रै थाहा हुन्छ। यसरी नै भिडियो बनाएर पब्लिक गरिदिएपछि त जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबले थाहा हुन्छ नि त होइन, रोमानिया आउन चाहिँ कतिसम्म लाग्दो रहेछ, कति लागत लाग्दो रहेछ भन्ने कुरा। हो, त्यही भएर आज रोमानियाको लागतको बारेमा कुरा गर्दैछु साथीहरू। रोमानिया आउनलाई चाहिँ अहिले म्याक्सिमम् एभरेजमा मान्छेहरूले तिरेर आउने पैसा चाहिँ भनेको 7 लाखदेखि माथि तिर्दो रहेछ होइन। 7 लाखदेखि 8 लाख, 7.50, 8 लाख, 8.50 होइन, 9 लाख, कतिले त 10-11 लाख पनि तिर्दो रहेछ साथीहरू। यो भन्दै गर्दा तपाईँहरूलाई म के भन्छु भने साथीहरू होइन, जति तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने तपाईँहरू जति सक्छ थोरै पैसा तिरेर आउनु होला। थोरै कम भन्नाले अब जति आफूले डिल गर्न सक्यो त्यति कम गर्न सक्ने त हो नि होइन। मेन कुरो डिल गर्न सक्नु पऱ्यो क्या, डिस्काउन्ट गर्न सक्नु पऱ्यो। एजेन्टहरूले त भन्छ नि तपाईँहरूले 9-10 लाख भन्छ सुरुमा त होइन। 9-10 लाखमा तपाईँहरूले जति घटाउन सक्छ, जस्तै हामीले अब मानिलिउँ हामी पसलतिर जाँदाखेरि, सपिङ गर्न जाँदाखेरि बार्गेनिङ हुन्छ नि त होइन। पसलेले अब यति हो मेरो दाम भन्छ होइन, हामीले त्योभन्दा घटाएर यतिसम्ममा गर, यतिमा दियो भने म किन्छु नत्र किन्दिनँ भने जस्तै क्या हो। तपाईँहरूले पनि त्यस्तै गर्नुपर्छ क्या। जति एजेन्टले भन्यो त्यति तिर्यो भन्दा उनीहरूले त अब झन् धेरै भनिहाल्छ नि होइन। त्यो भएर सक्दो तपाईँहरूले कम पैसा तिर्नु होला होइन। कतिपय साथीहरूले 6 लाख 6.5 लाख पनि तिरेर आइरहेको साथीहरू पनि छ, तर त्यो चाहिँ भनेको आफूले जति डिस्काउन्ट गर्न सक्छ त्यति हो। तर अहिले जति पनि मैले मेरो भ्युवर्सहरू साथीहरू त मसँग कन्ट्याक्ट हुन्छ होइन, उहाँहरू रोमानिया आइसकेपछि पनि कतिले कन्ट्याक्ट गर्छ, कतिले नेपालमा भिसा लागिसकेपछि पनि कन्ट्याक्ट गर्छ, कतिपय साथीहरू रोमानिया आइसकेपछि हराउँछ। त्यो त अब त्यस्तै हो, यहाँ आइसकेपछि सबै काममा हुन्छ, व्यस्त हुन्छ, बिजी हुन्छ होइन। अब त्यही हो साथीहरू, जति पनि मसँग कन्ट्याक्टमा हुनुहुन्छ, मसँग बोल्नुहुन्छ होइन, मैले बोल्दा सोद्धाखेरि कति तिरेर आयो त भन्दाखेरि मैले चाहिँ 7 लाख तिरेँ भन्नुहुन्छ कतिले, कतिले मैले 7.50 भन्छ, कतिले 8.50 भन्छ, कतिले 9 भन्छ होइन।
हो, त्यही भएर तपाईँहरू पनि एजेन्टै पछिको आफ्नो रेट हुन्छ, म्यान पावरै पछिको आफ्नो रेट हुन्छ। तपाईँहरूले पनि जति सक्नुहुन्छ घटाएर चाहिँ हैन, डिस्काउन्ट गरेर चाहिँ हैन, थोरै पैसामा डिल गरेर आउनु होला भन्न चाहन्छु। त्यही छ गाइजहरू, तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको थियो नि रोमानिया आउन चाहिँ लागत कति लाग्छ, लागत कति लाग्छ भनेर, अनि रोमानियाको लागि प्रोसेसिङ टाइम पनि सोधिराख्नु भएको थियो। प्रोसेसिङको टाइम हिजो अस्तितिर भिडियो पब्लिस भइसकेको छ। यो भिडियो हेर्दै गर्दाखेरि पनि तपाईँहरूले मेरो च्यानलमा जानुभएको छैन भने मेरो प्रोफाइलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्दै गर्दा साइडमा मेरो प्रोफाइल देखिरह्यो होला WL लामा, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भिडियोमा क्लिक गर्नुहोला। भिडियो क्लिक गरिसकेपछि कम्तीमा पनि 1K भनेपछि लगभग 1000को बराबरी भिडियोहरू मैले पब्लिस गरिसकेको छु। तपाईँहरू भिडियो हेर्नुहोला, छानी छानी हेर्नुहोला। रोमानियाको फुल प्रोसेसिङको बारेमा मैले भिडियो पब्लिस गरिसकेको छु हिजो अस्ति भर्खर, योभन्दा पहिला पनि गरेको थियो, हिजो अस्ति भर्खर पनि गरेको थियो। किनभने मैले भिडियो यसरी डबल डबल किन बनाउँछु भन्दाखेरि तपाईँहरूले जतिजना पुरानो साथीहरूले हेर्नुभयो कि अहिले जति पनि नयाँ साथीहरू जोडिराख्नु भएको छ मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू होइन, उहाँहरूले त नयाँ नयाँ खोज्नु हुँदो रहेछ। त्यही भएर मैले पहिला बनाएको पुरानो भिडियोहरूलाई पनि यसरी फेरि दोहोऱ्याएर भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूले रुचाइ नै राख्नु भएको छ होइन, हेरिराख्नु भएको छ। त्यही छ साथीहरू, यो रोमानियाको लागतको बारेमा भिडियो बनाउँदै गर्दा तपाईँहरू प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्ने कुरा पनि बुझ्नु छ भने सिधै WL लामा प्रोफाइलमा गएर भिडियो हेर्नु होला। फुल प्रोसेसिङ टाइम पनि कति लाग्छ भन्ने कुरा सबै कुरा गरेको छु। अफर लेटरदेखि वर्क पर्मिट, वर्क पर्मिटदेखि दिल्ली एम्बेसी डेट, दिल्ली एम्बेसी डेटदेखि भिसाको रिजल्ट, भिसाको रिजल्टदेखि फ्लाइटसम्मको सबै कुरा गरिसकेको छु। तपाईँहरू पक्कै पनि त्यो भिडियो हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ, बुझ्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, जतिजनाले रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ, WL लामा युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। मैले तपाईँहरूकै कमेन्टको आधारमा यहाँ रोमानियामा जे भइरहेछ, जस्तो भइरहेछ त्यो कुराहरू सबै कुरा सेयर गरिरहेको छु। दुःखको कुरा, सुखको कुरा होइन, रोमानियाको कमाइको कुरा, रोमानियामा आएर कामहरू कसरी चेन्ज गर्ने, टिआरसीहरू कति महिनामा बन्छ, ए यहाँ हो दुनियाँ दिवाना, सब तपाईँहरूले जे जस्तो कमेन्ट गर्नुहुन्छ त्यो चाहिँ मैले एक एक भिडियो बनाएर पब्लिस गरिसकेको छु। भिडियो हेर्न चाहिँ नछुटाउनु होला साथीहरू। त्यही भन्न चाहे, तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुरा बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, एक लाइक, एक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अनि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सक्दो सेयर चाहिँ किन गरिदिनु भन्दाखेरि चाहिँ तपाईँहरू जस्तै साथीहरू रोमानिया आउने सोच त छ, तर लागत कति लाग्छ होइन, कति लाख लाग्छ होला रोमानिया जान भनेर उहाँहरूलाई पनि बुझ्न मन लागिरहेको हुन्छ नि त होइन। त्यही भएर तपाईँहरूले यो भिडियो सेयर गरिदियो भने धेरैजना सामु पुग्छ होइन, उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। उहाँहरूले पनि हेरिसकेपछि उहाँहरूले पनि अब लागत तिर्न सक्यो भने एप्लाई गर्नुहुन्छ होला। अब बिचरा अब कतिले त अब ओहो त्यत्रो धेरै लागत भन्ने पनि हुन्छ नि त होइन। हुन त मान्छेहरू अब 14-15 लाख, 20-25 लाख, कुनैले त अब अमेरिकातिर जाने मान्छेहरू त होइन करोडौँ करोड खर्च गरेर त्यो पनि इलिगल होइन, ज्यानै माया मारेर धरापमा राखेर लुकेर हिँडेर जान्छ भने अब यो त अब नर्मली लाग्छ, तर हाम्रो लागि त धेरै हो नि साथीहरू, धेरै हो होइन। फेरि यहाँ फेरि त्यत्रो 7-8 लाख रुपियाँ लगानी गरेर आएको अनुसारमा यहाँ फेरि कमाइ पनि त त्यति छैन जस्तो पनि लाग्छ होइन। अब त्यस्तै हो, मान्छेको जातलाई जे गरे पनि जति गरे पनि सुख पाइँदैन साथीहरू। जति कमाए पनि अझ धेरै कमाउनु पाए हुन्थ्यो, जति कमाए पनि अझ त्योभन्दा धेरै होइन, जति राम्रो काम पायो अझ योभन्दा राम्रो काम पाए नि हुन्थ्यो भन्ने के मान्छेको जातलाई होइन, मान्छेको सोच, मान्छेको विचार कहिल्यै मान्छेको चित्त भर्दैन भने जस्तो हो क्या। त्यस्तो छ साथीहरू, कहिल्यै चित्त बुझ्दैन होइन। जे जस्तो गरे पनि मान्छेको जातलाई नमरुन्जेलसम्म कहिल्यै चित्त बुझ्दैन, त्यस्तै छ गाइजहरू है। ल आजको लागि यति भन्दै छुट्टिन्छु। पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो साथीहरू हुनुहुन्छ भने भिडियोलाई फ्लोमा हेरेर अन्तिमसम्म हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला। एक लाइक, एक कमेन्ट, एक सेयर होइन, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला भन्दै फेरि भेटौँला भोलिको भ्लगमा। तपाईँहरूले जे जस्तो कमेन्ट गर्छ त्यही कमेन्टहरूको आधारमा नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.